सडकदेखि सिडनीसम्म भाग ४। म साधना। मैले खलासी किन रोजेँ? किनकि पहिलो स्पर्शमै मेरो आत्माले भन्यो, ऊ तेरो हो। मान्छे सोध्छन्, तँ जस्ती पढी लेखेकी राम्री केटीले खलासी किन रोजेस्, डाक्टर इन्जिनियर पाइनस्? आज जवाफ दिन्छु, यो जवाब सुनेपछि गाली गर्नेहरू पनि एकछिन चुप लाग्छन्। पहिलो स्पर्श, जब मेरो ब्याट्री फेरि चार्ज भयो। त्यो दिन मेरो जिन्दगीको सबैभन्दा कालो बिहान थियो। घरमा बाबा आमाको झगडा। मम्मीले मलाई उठ्ने बित्तिकै भन्नुभयो, तेरो अनुहार देख्यो कि सम्पूर्ण दिन खराब हुन्छ, त छोरी होइन काल बनेर जन्मिसेस्। म कलेज जान बसमा चढेँ। आँखा सुन्निएको थियो, ऊर्जा शून्य। लाग्थ्यो म मरे पनि कसैलाई फरक पर्दैन। बसको ढोकामा खुट्टा राख्दा म लड्न लागेँ। एउटा मैलो हातले मलाई च्याप्प समात्यो। त्यो हात उत्तमको थियो। विश्वास गर्नुहोस्, त्यो स्पर्श हुने बित्तिकै मेरो शरीरमा बिजुली दगुरे जस्तो भयो। मेरो मरेको मन एक्कासी ब्युझ्यो। रुँदै गरेको म एक्कासी मुस्कुराउन थालेँ। मैले उसको अनुहार हेरेँ। निधारमा पसिना, ओठ फुटेका, आँखामा डर, तर त्यो हातमा मेरो लागि अभय थियो। त्यो दिन मैले बुझेँ, ऊर्जा भनेको पैसा होइन, स्पर्श रहेछ। जुन स्पर्शले तिमीलाई तँ बाँच्नुपर्छ भन्ने महसुस गराउँदो रहेछ, त्यही तिम्रो भगवान। मलाई लाग्यो यो केटोसँग मेरो जन्म जन्मान्तरको नाता छ, नत्र अन्जान स्पर्शले मुटु कसरी बोल्छ। गमलाको बिरुवा र पाखाको रुखको दर्शन। मेरो छिमेकमा 4 जना दिदीहरूको बिहे भएको थियो, सबै डाक्टर, पाइलट, ब्याङ्करहरूसँग। बिहेमा लाखौँको गहना, हनीमुन स्विजरल्यान्ड। तर 2 वर्षपछि एउटी दिदी राति 1 बजी रुँदै मेरो कोठामा आउनुभयो। साधना, मेरो श्रीमानले मलाई नछोएको 6 महिना भयो। उसलाई म चाहिएको होइन रहेछ, मेरो दाइजो चाहिएको रहेछ। अर्की दिदीले फेसबुकमा ह्याप्पी कपाल फोटो हाल्नुहुन्थ्यो, तर रियलमा डिप्रेसनको औषधि खानुहुन्थ्यो। मेरो बुवा भन्नुहुन्थ्यो, पैसावाल केटो खोज, दुःख पाउँदैनस्। मैले बुवालाई सोधेँ, बुवा, गमलामा हुर्काएको गुलाब र पाखामा हुर्केको बेलको बोटमा फरक के हुन्छ? बुवा अलमल्ल पर्नुभयो। मैले भने, गमलाको बिरुवालाई 2 दिन पानी नदिए मर्छ। पाखाको रुखलाई असिना पानी, हुरी बतास, खडेरी सबैले हान्छ, तर त्यही रुखले सबैभन्दा गुलियो फल दिन्छ, किनकि उसले दुःख चिनेको हुन्छ। उत्तम त्यही पाखाको रुख थियो। 5 वर्षमा आमा गुमाएको, सौतेनी आमाको पुन्यु खाएको, सडकको भात खाएको, मान्छेको थुक खाएको। यस्ता मान्छेले श्रीमतीलाई कहिल्यै रुवाउँदैन, किनकि उसलाई थाहा छ आँसुको नुन कति पिरो हुन्छ। धनाढ्यको छोरोले मलाई दरबार दिन्थ्यो होला, तर उत्तमले मलाई दरबारको रानी बनाउँथ्यो। फरक यति हो। घटना, जुठो भातको प्रसाद। एक दिन म कलेजबाट फर्किँदा उत्तमले प्लास्टिकमा पोको पारेको भात खाँदै थियो, नुन र प्याज मात्र। मलाई देखेर लुकाउन खोज्यो। मैले उसको हातबाट खोसेर एक गाँस खाएँ। ऊ आत्तियो, दिदी त्यो जुठो हो, तिमी बिरामी पर्छौ। मैले भने, उत्तम दाई, मेरो घरमा 6 परिकार पाक्छ, तर आजसम्म आनन्द पाकेन। तिम्रो नुन प्याजमा आनन्द रहेछ। त्यो रात डायरीमा लेखेँ, आज मैले प्रसाद खाएँ। 22 वर्षमा पहिलो पटक पेट होइन आत्मा भरियो। पैसावाल केटाले मलाई केएफसी लैजान्थ्यो होला, तर उसको जुठो भातमा मैले जन्मौको भोक मेटिएको भेटेँ। घटना अर्को, चप्पलको अर्थशास्त्र तीज आयो। मेरो साथीहरू सबै नयाँ गरगहना लाएर आए। मेरो चप्पल चुडिएको थियो। कलेजबाट फर्किँदा बसमा चढ्ने बेला चप्पलको फिता नै चुडियो। म लाजले रातो भएँ। उत्तमले देख्यो, केही बोलेन। भोलिपल्ट म बस चढ्न गएँ। सिटमा एउटा नयाँ चप्पल राखिएको थियो। सस्तो थियो, 150को होला सायद। उत्तम टाउको निहुराएर भन्दै थियो, दिदी हिजो रातभरि नखाई बसेर किनेको, तिम्रो खुट्टा दुख्छ। म त्यहीँ भक्कानिएँ। आयुषले मलाई एक दिन 15,000को हिल जुत्ता गिफ्ट भनेर दिएको थियो, बदलामा मेरो नम्बर मागेको थियो। र यो खलासीले आफ्नो एक छाक बेचेर मलाई चप्पल किनिदियो, बदलामा केही मागेन। त्यो दिन बुझेँ, माया भनेको प्राइस ट्याग होइन, त्याग रहेछ। करोडपतिले तिमीलाई जुही चप्पल दिन सक्छ, तर आफ्नो भोग बेचेर चप्पल दिने मान्छे करोडमा एक हुन्छ। 5 नम्बर, पूर्वजन्मको गाँठो। जब मैले उसको निधार छोएँ। एक दिन उत्तमलाई 104 डिग्री ज्वरो आएको थियो। बस पार्कमै थलिएर बसेको थियो। साहुले भन्यो, मरे मरे मर। म भागेर गएँ। औषधि किनेर टाउकोमा पानीपट्टि लगाएर रातभरि कुरेर बसेँ। बिहान 3 बजे उसले आँखा खोल्यो। मेरो हात समातेर भन्यो, दिदी तिमी किन मेरो पछि लाग्छौ? मैले उसको ज्वरोले तातेको निधारमा हात राखेँ। त्यही बेला फेरि त्यही भयो जुन पहिलो दिन बस चढ्दा भएको थियो। मेरो आँखा अगाडि झल्याक्क बिजुली चम्के जस्तो भयो। मैले देखेँ कुनै जुनीमा म नदीमा डुब्दै थिएँ र एउटा जोगी भेषको केटोले मलाई बचाएको थियो। उसको अनुहार हुबहु उत्तमको जस्तो। म झसङ्ग भएँ।
आँसुले मेरो गला अवरुद्ध भयो। मैले उसलाई भने, उत्तम, तिमीले मलाई यस जुनीमा मात्र होइन, अघिल्लो जुनीमा पनि बचाएको थियौ। अबको जुनी पनि म तिम्रै। ऊ बुझेन। के भन्छौ दिदी भन्यो। मैले भनिनँ, तर मनमा नै कसम खाएँ, यो मान्छेलाई म कदापि छोड्दिनँ। समाजले थुके पनि थुकोस्, घरले निकाले पनि निकालोस्, अन्त्यमा मेरो दर्शन, मेरो निर्णय। त्यसैले मैले खलासी रोजेको होइन, मैले आत्मा रोजेकी हुँ। मान्छे भन्छन् लभ म्यारिज टिक्दैन, म भन्छु कागजको म्यारिज टिक्दैन, आत्माको म्यारिज जुनी जुनी टिक्छ। मैले बिहे गरेको दिन मेरो बुबाले भन्नुभयो, पछुताउँछेस्। मैले भने, बुबा, म गमलामा कुहिएर मर्नुभन्दा पाखामा हुर्केर फल दिन चाहन्छु। उत्तम मेरो पाखा हो। आज 5 वर्ष भयो, उत्तमले मलाई एकचोटि पनि चुप लाग भनेको छैन, किनकि उसलाई थाहा छ आवाज दबाइएको पीडा कस्तो हुन्छ। ऊ मलाई पल पलमा धन्यवाद साधना भन्छ, किनकि उसलाई थाहा छ धन्यवाद नपाएको जिन्दगी कस्तो हुन्छ। यही हो मेरो अध्यात्म। भगवान मन्दिरमा हुँदैन रहेछ, भगवान त बसको ढोकामा उभिएर दिदी खुट्टा जोगाएर चढ्नु भन्ने मैलो हातमा हुँदो रहेछ। र यही हो मेरो दर्शन। सुख भनेको एसीवाला कोठा होइन, सुख भनेको तँ छेस र म ढुक्क छु भन्ने एक जोडी आँखा हो। उत्तम मेरो प्रेमी थिएन, ऊ मेरो जन्म जन्मान्तरको प्रार्थनाको उत्तर थियो। रचनाकार म स्वयं उत्तम निरौला। हजुरलाई कस्तो लाग्यो सुनेपछि? यो चौथो भाग, म पाँचौँ भाग पनि लिएर आउँछु। हजुरले दृष्टिकोण पेज फलो गर्नुभएको छैन भने पेज फलो गरिदिनु होला। म निरन्तर यो कथा सडकदेखि सिडनीसम्म एकदमै आफ्नै स्वरमा लिएर आउनेछु, किनभने मैले अगाडि लेखेर चाहिँ पोस्ट गरेको थिएँ। हजुरहरूले एकदमै मन पराइदिनु भयो। हजुरहरूले मन पराएर कमेन्ट गरिदिएको कारणले गर्दाखेरि मलाई वाचन गर्न पनि एउटा हौसला मिलेको कारणले गर्दाखेरि यो प्रयास गर्दैछु। हजुरलाई सुनेर कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त। Thank you so much for watching. Lots of love. Have a nice day.